नेपालमा मात्रै विडम्बना भन्नुपर्छ, दोस्रो पटक संविधान सभाको निर्वाचन भयो र अब तेस्रो पटक हुनेवाला छैन। त्यही यो संविधान सभाको यो निर्वाचनबाट संविधान सभाबाट संविधान बनाउने ऐतिहासिक जिम्मेवारी छ र त्यो जिम्मेवारी हिजो 12 बुँदे समझदारीदेखि अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता र अन्य राज्यद्वारा गरिएका सम्झौताको स्पिरिट अनुसार परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने कुरा नै हो। धेरै विषयमा समझदारी बनेर पनि केही खास विषयहरूमा समझदारी अझै बन्न सकेका छैन, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र आज बिहान मात्रै म यहाँ आउँदा म सिधै त्यहीँ सिंहदरबार आइसिसी हलबाट, जहाँ आज संविधान सभाका अध्यक्षले कार्यव्यवस्था समितिको बैठक र त्यसमा प्रमुख पार्टीका प्रमुख नेताहरूलाई पनि बोलाउनु भएको थियो। त्यहाँ नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला, एमालेका अध्यक्ष ओली, म आफै, विजय गच्छेदार र अनि समितिका दुईजना सभापति बाबुराम भट्टराई र केशवप्रसाद सिटौलालाई पनि उहाँले आमन्त्रित गर्नुभएको थियो। आज गम्भीर ढङ्गले त्यहाँ छलफल चाहिँ प्रवेश भयो। सहमतिको चाहिँ विकल्प छैन। सहमति भनेको 100% सहमति त होइन, तर हिजो 12 बुँदे समझदारी गर्ने शक्तिहरूको सहमति, शान्ति सम्झौता गर्ने शक्तिहरूको सहमति अनि मधेस जनजाति लगायत जति पनि परिवर्तनकारी शक्तिहरूसँग सम्झौता भएको छ त्यो अनुसारको सहमति गर्नुपर्छ। समय धेरै छैन भन्ने कुरा नै भएको छ। र सभाध्यक्षले आज 4 दिन जतिमा सहमति गर्नुहोस्, पार्टीका नेताहरूलाई उहाँले अलि बढी अनुरोध त्यसमा गर्नुभयो, 4 दिनभित्र सहमति गर्नु, सहमति नै हो, सहमतिको विकल्प त छैन। अब सहमति भएन भने प्रक्रियामा पनि सहमति हुनुपर्छ भन्ने कुरा छ र त्यो प्रक्रियामा सहमति गर्दा अप्ठ्यारो पर्छ भने मलाई जिम्मा दिए पनि हुन्छ, बरु कालकुट विष मै पिइन्छु, हलाहल हुनु पर्यो भने मै हुन्छु भनेर उहाँले भन्नुभयो। मैले भने तपाईँलाई किन कालकुट विष खुवाउने, हामी त्यो विष खुवाउँदैनौँ, त्यो जे जे गर्नुपर्छ हामी आफै गर्छौँ भनेर हामीले भन्यौँ। जे होस् सहमतिको चाहिँ एउटा प्रयास अझै पनि जारी छ।
त्यसो भए सहमतिमै आउँछ त संविधान?
तर अब एउटा कुरा मैले उहाँले अहिले मलाई जसरी राख्नुभयो त्यो म भन्दैछु।
उहाँ कुरा गर्दै हुनुहुन्थ्यो।
दोस्रो पार्टीभित्रको कुरो त अहिले यहाँ सायद प्रसङ्ग त्यति छैन। हाम्रो पार्टीमा एउटा फेरि नयाँ बहससहित हामी महाधिवेशनतिर जाँदैछौँ। अहिले पार्टी एकताबद्ध छ। अब हुन त एक थरी मानिसहरू चाहिँ माओवादी अस्ति भर्खरै वैद्यजीको विभाजित भयो, अर्को पनि फेरि विभाजित भइदिए हुन्थ्यो भन्ने चाहना राख्नेहरू एक थरी छन्, तर ए माओवादी विभाजित हुँदैन, बकाइदा महाधिवेशनतिर जान्छ। बरु वैद्यजी लगायत विभाजित भएका माओवादीलाई पनि पुनर्एकीकरण गर्ने एउटा प्रयास हामीले सुरु गरेका छौँ। आशा छ केही समयपछि त्यसले केही न केही आकार ग्रहण गर्छ। मैले भन्ने यति नै हो, अहिले समय धेरै छैन। तपाईँहरूका प्रश्नको उत्तर नि
एउटा
साथीहरूलाई संक्षिप्तमा।
भइसक्यो जस्तो लाग्छ।
कुरा अहिले अब हजुरले अब संविधान पनि बन्छ नै भन्दै हिँड्नु भएको छ होइन, अनि अब कार्यव्यवस्थापन समितिको बैठकमा चाहिँ नजाने, अनि उता आन्दोलनको
कार्यव्यवस्था समितिमा किन गइएन, कसले भने तपाईँलाई गएन भनेर? म त्यहीँबाट आउँदैछु भन्दैछु।
मोर्चामा चाहिँ हिजो त जानु भएन नि तपाईँ।
हिजो म नगएको होइन, ओलीजी नभएको हुनाले मैले सभामुखलाई आउने भन्नुहुन्छ त म त आउन तयार छु, तर ओलीजी पनि त्यहाँ हुनुपर्छ भने ल भोलि राख्छु भने हो, म नगए हो।
हिजो चाहिँ आन्दोलन
यो माघ 8को तयारीलाई चाहिँ मितिलाई चाहिँ पछि सार्ने चाहिँ तयारी गरिँदैछ।
अब 4 दिनमा सहमति भयो भने एकदम फास्ट ट्र्याकमा गएर हुने हो, तर त्यो धेरै कठिन छ।
सर्दैन। संहिताको सङ्ख्यामा सहमति हुन्छ कि के हुन्छ?
सङ्ख्या समस्या भएको छैन, सङ्ख्या होइन, सङ्घीयताको सारवस्तुमा सहमति गर्ने कुरा मुख्य छ। ल धन्यवाद।